नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। सुरुमा सञ्चार सचिवको निर्देशन सम्बन्धी समाचार। Fibre to the home internet जडानमा नेपाल टेलिकमले ढिलाइ गरेको गुनासो आएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवले तत्काल एक्सनमा जान निर्देशन दिएका छन्। ट्विटरमा गरिएको ध्यानाकर्षणका लागि गरिएको मेन्सनमा प्रतिक्रिया दिँदै टेलिकमको पदेन अध्यक्ष समेत रहेका सञ्चार सचिव अर्यालले यस्तो निर्देशन दिएका हुन्। केही दिन अघि मात्र एकजना प्रयोगकर्ताले फेसबुकमा लामो स्ट्याटस लेख्दै टेलिकमप्रतिको गुनासो व्यक्त गरेका थिए। सोही गुनासो ट्विटरमा राख्दै अर्का प्रयोगकर्ताले मेन्सन गरेपछिको प्रतिक्रियामा सञ्चार सचिव अर्यालले अति भएको भन्दै तत्काल एक्सनमा जान टेलिकमलाई निर्देशन दिएका हुन्। नेपालमा इन्टरनेट सुस्त भएको गुनासो गर्ने क्रम बढेको छ। अन्तर्राष्ट्रिय रूपमा इन्टरनेट प्रवाहको लागि प्रयोग हुने केबलमा समस्या देखिएका कारण इन्टरनेट सेवा प्रभावित भएको सेवा प्रदायकहरूले जनाएका छन्। नेपालको इन्टरनेट सेवा प्रदायकहरूको छाता सङ्गठन नेपाल इन्टरनेट सेवा प्रदायक सङ्घ आइस्पानले विज्ञप्ति जारी गर्दै विश्वभर इन्टरनेट सेवा प्रवाहको लागि समुद्रमुनि बिछ्याइएको तारमा समस्या आएकाले सेवा प्रभावित भएको प्रश्नोक्ति दिएको छ। तार मर्मतको लागि अनुमति र प्रतिकूल मौसम लगायतको कारणले समस्या समाधान हुन केही साता लाग्ने आकलन गरिएको छ। नेपाल टेलिकमले 4G LTE प्रविधिमा आधारित नमस्ते वाईफाई सेवा विस्तार गर्ने भएको छ। कम्पनीले एफटीटीएच सेवा उपलब्ध नभएका सुगम स्थान र अधिकांश दुर्गम स्थानमा द्रुतगतिको डेटा तथा भोइस सेवा उपलब्ध गराउने उद्देश्यका साथ यो सेवा विस्तार गर्न लागेको हो। टेलिकमले नमस्ते वाईफाई सेवाका लागि विभिन्न आकर्षक प्याकेजहरू उपलब्ध गराइरहेको छ। कम्पनीले उपलब्ध गराइरहेका प्याकेजहरू आवश्यक डिभाइससहित ग्राहकलाई सहज उपलब्ध गराउन साइबरनेटिक्स प्रणालीसँग सम्झौता समेत गरिएको छ। घरायसी प्रयोगकर्ताले नमस्ते वाईफाई राउटरका लागि 7,000 रुपियाँदेखि 9,000 रुपियाँसम्म तिर्नुपर्नेछ भने कर्पोरेट ग्राहकलाई 25,000 रुपियाँदेखि 30,000सम्म पर्नेछ। नेपालमा पहिलो पटक स्काई वाकरको सफल नमुना परीक्षण गरिएको छ। नेपाली युवा वैज्ञानिक कपिल पौडेलको टोलीले ताप्लेजुङमा स्काई वाकरको सफल नमुना परीक्षण गरेको हो। उक्त यन्त्रले सामान ढुवानीका साथै मानिस आवत जावत गर्न समेत मिल्ने पौडेलले जानकारी दिएका छन्। उक्त डिभाइस नेपालमा मात्रै नभएर विश्वमै पहिलो पटक अन्वेषण भएको उनको दावी छ। करिब 75 लाखको बजेटमा सम्पन्न भएको यो योजनाले पूर्ण रूप पाउनको लागि झन्डै 2 वर्ष लागेको उनले बताएका छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रतिभा, शिक्षा र सेवा प्रदान गर्दै आएको संस्था फ्युज मसिनले नेपालमा एआई फेलोसिप 2022 घोषणा गरेको छ। यो अनलाइन मार्फत प्रत्यक्ष प्रमाणीकरण हुने फेलोसिप कार्यक्रम विगत 2 वर्षदेखि फ्युज मेसिनको पहलमा सञ्चालन हुँदै आएको छ। फेलोसिप कार्यक्रममा युके एड स्किल फर इम्प्लोइमेन्ट सिपको सहयोग रहँदै आएको छ। कार्यक्रमको मुख्य उद्देश्य नेपालमा एआई इन्जिनियरहरूको सङ्ख्यामा वृद्धि गर्नु रहेको बताइएको छ। एक वर्ष लामो कार्यक्रममा machine learning, deep learning, natural language processing र कम्प्युटर भिजनको पाठ्यक्रमहरू रहेका छन्। नेट टिभीले नयाँ प्रडक्ट सार्वजनिक गरेको छ, जसले तपाईसँग भएको कुनै पनि टिभीलाई एन्ड्रोइड टिभी बनाइदिन्छ। साथै तपाईसँग कम्प्युटर छ अनि त्यसको मोनिटरमा HDMI port छ भनेदेखि त्यसलाई पनि एन्ड्रोइड टिभीमा रूपान्तरण गरिदिन सक्छ, जसको नाम दिएको छ नेट टिभी स्ट्रिम्स प्लस। यो प्रडक्टसँगै नेट टिभी गुगल सर्टिफाइड पहिलो नेपाली टिभी अपरेटर बनेको छ। यो डिभाइसबारे थप जानकारी सहितको रिभ्यू भिडियो टेकपानाको फेसबुक पेज र युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। विद्युतीय गाडी प्रयोग गर्ने व्यक्तिले अब आफ्नै घरमा छुट्टै मिटर राखेर गाडी चार्ज गर्न पाउने भएका छन्। घरायसी प्रयोजनका लागि स्वीकृत लोडले नधानेर गाडी चार्ज गर्न नसकिएमा ग्राहकले आफ्नै घरको कम्पाउन्डमा ठूलो क्षमताको छुट्टै मिटर राखी गाडी चार्ज गर्न पाउने भएका हुन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण विनियमावली 2078 मार्फत घरमै विद्युतीय गाडी चार्ज गर्न छुट्टै मिटर माग गरेमा ग्राहकलाई मिटर दिने व्यवस्था गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सेवा छिटो, सर्वसुलभ एवं सहज रूपमा उपलब्ध गराउन र विद्युत खपत बढाउने गरी ग्राहक मैत्री नयाँ विद्युत वितरण विनियमावली कार्यान्वयनमा ल्याइएको जानकारी दिएका छन्। अनलाइन मार्फत देश विदेशमा रहेकाहरूलाई जुवा खेलाउने समूहलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाबाट उनीहरूलाई पक्राउ गरिएको हो। नेपालमा बसेर विदेशीहरूलाई अनलाइन मार्फत जुवा खेलाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। महाशाखाका अनुसार पक्राउ परेका व्यक्तिहरूमध्ये सुरेन्द्र थापा, प्रदीपमान सिंह बस्नेत र बुद्ध महर्जनले अनलाइन जुवा खेलाउने व्यवस्था मिलाएका थिए। यसको लागि उनीहरूले किर्तिपुरमा 3वटा घर भाडामा लिएका थिए। साओमीले आउँदो 26 जनवरी माघ 12मा रेडमी नोट 11 सिरिजको ग्लोबल लन्च गर्ने भएको छ। गत वर्षको अक्टोबरमा चिनिया बजारमा सार्वजनिक भएको रेडमी नोट 11 लाइन अपको तुलनामा केही फरक विशेषतासहित यो सिरिज सार्वजनिक हुन लागेको हो। यस अन्तर्गत नोट 11 सिरिजको ग्लोबल एडिसनमा क्वालकम स्न्यापड्रागन चिप हुने अनुमान गरिएको छ। चिनिया बजारमा भने नोट 11 सिरिज मिडियाटेक चिपसेटसहित सार्वजनिक भएको थियो। ग्लोबल लन्च गर्ने पक्का गरेको साओमीले यसअघि भने भारतमा रेडमी नोट 11 T 5G उपलब्ध गराइसकेको छ। अब युरोप लगायतका बजारमा नोट 11 सिरिज उपलब्ध हुने चर्चा छ। युरोपमा नोट 11 को मूल्य 250 युरोबाट सुरु हुने बताइएको छ। अमेरिकामा 5G सेवाको व्यावसायिक सुरुवात भएपछि अमेरिकासँग सम्बन्धित धेरै उडान रद्द भएको छ। बुधबार बेलुकीसम्म अमेरिकाबाट उड्ने र अमेरिका जाने तय भएका 320वटा भन्दा बढी उडान रद्द भएका थिए। 5G सिग्नलले विमानको नेभिगेसन प्रणालीमा अवरोध पुर्याउने चेतावनी आएपछि विभिन्न देशका विमानले अमेरिकासँग सम्बन्धित उडान रद्द गरेका हुन्। एआर र भिआर हार्डवेयरको दौडमा फेसबुकको मातृ कम्पनी मेटासँगै माइक्रोसफ्ट, एप्पल हुँदै अब गुगल पनि सामेल हुने भएको छ। गुगलले पनि कोड नाम आइरिस दिएर एआर हेडसेट निर्माण गर्ने तयारीमा जुटेको छ। गुगल स्रोतलाई उद्धृत गर्दै दि भर्जले लेखे अनुसार कम्पनीले सन् 2024मा बजारमा ल्याउने गरी एआर हेडसेटको तयारी गरेको हो। मेटा र एप्पलले बजारमा ल्याउन लागेको हेडसेट जस्तै गुगलले ल्याउने डिभाइसमा पनि भिडियो गेम खेल्नको लागि सहज हुने गरी क्यामेरा र कम्प्युटर ग्राफिक्स हुनेछ। यो हार्डवेयरमा गुगलको प्रोसेसर प्रयोग हुनेछ भने एन्ड्रोइड अपरेटिङ सिस्टमको प्रयोग गरिनेछ। गुगलले विन्डोज कम्प्युटरका लागि आफ्नो एन्ड्रोइड गेम्सको सीमित बेटा सार्वजनिक गरेको छ। सुरुवाती चरणमा गुगल प्ले गेम्सको बेटा हङकङ, दक्षिण कोरिया र ताइवानमा बुधबारदेखि उपलब्ध भएको हो। यसबाट विन्डोज कम्प्युटर प्रयोगकर्ताले Mobile Legends, Summoners War, State of Survival र थ्री किङडम्स ट्याक्टिक जस्ता लोकप्रिय एन्ड्रोइड गेम खेल्न पाउनेछन्। गुगलले फोन, ट्याब्लेट, क्रोमबुक र विन्डोज कम्प्युटर बीच सहजै गेम खेल्न सकिने आश्वासन दिएको छ। माइक्रोसफ्टले भिडियो गेम बनाउने कम्पनी एक्टिभिजन ब्लिजार्ड 75 अर्ब डलर अर्थात् 90 खर्ब रुपियाँमा खरिद गर्ने भएको छ। कुनै प्रविधि कम्पनीले गरेको यो अहिलेसम्मकै ठूलो रकमको खरिद हो। माइक्रोसफ्टले कम्पनीको भ्यालु रकम 68.7 अर्ब डलर र खुद नाफा 6.37 अर्ब डलर सहित गरेर 75 अर्ब डलरमा यो कम्पनी खरिद गर्न लागेको हो। पछिल्लो समयमा भिडियो गेम निर्माता कम्पनीहरू खरिद बिक्री गर्ने क्रम बढेको छ। हालै मात्र ग्रान्ड थेफ्ट अटो गेम सिरिजका निर्माता कम्पनी टेक टूले फार्म भिल्लाका निर्माता कम्पनी जिङ्गा 12.7 अर्ब डलरमा खरिद गरेको थियो। इन्स्टाग्रामले सेलिब्रेटीले सेयर गर्ने सामग्री हेर्नको लागि प्रयोगकर्ताले पैसा तिर्नुपर्ने फिचर परीक्षण सुरु गरेको छ। अहिले यो अमेरिकाका सीमित प्रयोगकर्ता र सेलिब्रेटीमाझ परीक्षण भइरहेको कम्पनीले जनाएको छ। चाँडै नै यो परीक्षणमा थप सेलिब्रेटीलाई समावेश गर्ने कम्पनीको योजना छ। यो फिचर अन्तर्गत सेलिब्रेटीका फ्यानले आफूलाई मनपर्ने सेलिब्रेटीको सामग्री हेर्नको लागि मासिक रूपमा शुल्क तिर्नेछन्। सेलिब्रेटीले सेयर गर्ने केही स्टोरिज र लाइभहरू शुल्क तिर्ने फ्यानका लागि मात्रै उपलब्ध हुनेछ। इन्डोनेसियाका एक विद्यार्थीले आफ्ना सेल्फी फोटोहरूलाई नन फन्जिबल टोकन एनएफटी का रूपमा बिक्री गरेर रातारात करोडपति बनेका छन्। कम्प्युटर विज्ञान अध्ययन गर्ने ती विद्यार्थीको नाम हो सुल्तान गुस्ताफ अल गोजाली। उनले 4 वर्षको अवधिमा आफ्नो कम्प्युटरको अगाडि बसेर झन्डै 1000 भन्दा बढी सेल्फी फोटो लिए। 22 वर्षीय यी युवकले सुरुवातमा प्रत्येक सेल्फी एनएफटी को मूल्य 3 अमेरिकी डलर मात्रै राखेका थिए, तर तत्कालै क्रिप्टो व्यापारीको ध्यान उनको एनएफटीले तानेपछि एकाएक यसको मूल्य बढ्न थाल्यो र अहिले एनएफटी को रूपमा उनको व्यक्तिगत फोटो 10,000 डलरभन्दा बढीमा बिक्री भइरहेको छ। यसैबीच क्रिप्टोकरेन्सी कारोबारको सुविधा दिने कम्पनी क्रिप्टो.कममा जनवरी 17मा भएको ह्याकबाट 3.5 अर्ब बराबरको क्रिप्टोकरेन्सी चोरी भएको छ। कम्पनीले आफ्नो ब्लग मार्फत ह्याकरले 4836 ETH र 443वटा बिटकोइन लिएको जानकारी गराएको हो। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। टेकपाना.com पढ्दै गर्नुहोला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।